पिउसो अरस परस क्यों न होए प्रेम इनको, जो पिउसो पिवे प्रेम रस, कर कर साज सबो अंगो, पिउसो अरस परस, पिउसो अरस परस। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी सुन्दर साथजी, परमधामको त्यो दिव्य शोभाले ओतप्रोत आफ्नो घर परमधाम, त्यहाँ विराजमान ब्रह्मात्मा सुन्दर साथजी राजश्यामाजीको चरणमा त्यहाँ अविरल वर्षिरहेको प्रेमको वर्षा, त्यही प्रेमको वर्षाको अनुभूति हामीले हरपल गरिरहेका छौँ। परिक्रमा 39 प्रकरण आज 61 देखि 72 सम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। क्यों न होए प्रेम इनको, बोलो श्री प्राणनाथ प्यारे को। यस्ता ब्रह्मात्माहरूमा प्रेमको अनुभूति हरपल किन नहोस् त? जो पिउके सुने बङ्के बैना, जसले जो ब्रह्मात्माहरूले चाहिँ सुने सुनिरहनुहुन्छ, पिउके प्रियतम धामधनीका, बङ्के अर्थात् बाङ्गाटिङ्गा अर्थात् व्यङ्गात्मक कटाक्षले भरिएका, प्रेमले भरिएको कटाक्षपूर्ण शब्दहरू, त्यो आनन्द दिने खालका शब्दहरू रात दिन सुनिरहनुहुन्छ।
याके आठौँ जाम हृदय मिने।
याके आठौँ जाम हृदय मिने, याके अर्थात् ती प्रेमले भरिएका कटाक्षपूर्ण शब्दहरू, तिनीहरू चाहिँ आठै प्रहर चाहिँ हृदयमा भित्र गडिरहन्छ, भित्र त्यो प्रेमको अनुभव गराइरहन्छ, आनन्दको अनुभव गराइरहन्छ आठै प्रहर।
चुब रहते पिउ के चैन।
चुब रहत पिउके चैन, ती बाणी कस्ता छन्? चैन दिने खालका छन्, आनन्द दिने खालका बाणी छन्। ती बाणीहरू चाहिँ आठै प्रहर हृदयमा चुब रहत अर्थात् त्यो स्थिर भएर अङ्कित भएर बसिरहन्छ।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस्?
जाके निरखे धनी भूषण।
जाके निरखे धनी भूषण, जाके जसको भूषण आभूषणहरू धनी निरखे धामधनीले हेर्नुहुन्छ। जुन ब्रह्मात्माहरूले धारण गर्नुभएका देदीप्यमान आभूषणहरूलाई श्री राजजी महाराजले स्वयं आफ्नो दृष्टिले हेर्नुहुन्छ। याही नजर अङ्गना अङ्गमे, अब याही नजर, यही दृष्टि, यही कृपाको दृष्टि अङ्गना अङ्गमे, ब्रह्मात्माहरूको अङ्ग अङ्गमा राजी महाराजको जुन दृष्टि छ त्यो चाहिँ ब्रह्मात्माहरूको अङ्ग अङ्गमा नै त्यो गढेर बसेको हुन्छ।
चुब रहत निस दिन।
चुब रहत निसदिन्न, निसदिन्न रात दिन त्यही कृपाको दृष्टि धामधनीको त्यसको झझल्को हृदयमा रात दिन अङ्कित भएर बसिरहन्छ।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस् त? जाको पिउ यति दिलासा देत, जाको जसको हरपल सानिध्यता मिलेको छ, जो राजी महाराजको सानिध्यता हमेसा मिलेको छ र सानिध्यता बसेर ब्रह्मात्माहरूलाई राज्यले के गर्नुहुन्छ?
जाको
दिलासा दिनुहुन्छ अथवा सान्त्वना दिनुहुन्छ, प्रेमपूर्ण सान्त्वना प्रदान गर्नुहुन्छ।
सामी ओतो अङ्ग इसके।
सामी ओतो अङ्ग इस्कके, अब धामधनीको सान्त्वनाको सामनेमा कस्तो लाग्दछ ब्रह्मात्माहरूलाई?
ओतो अङ्ग इस्कके, आफ्नो अङ्ग अङ्गमा प्रेम अझ अभिवृद्धि भएर जान्छ राज्यको सान्त्वना सुनेर।
कोट गुना कर लेत।
कोट गुना करले त, त्यो अङ्ग अङ्गमा प्रेम चाहिँ कोट गुणा करोडौँ गुणा बढेर जान्छ सान्त्वनाका शब्दहरू सुन्ने बित्तिकै।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, हे सुन्दर साजी, यस्ता दिव्य घरका ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस् त।
जाके निरखे धनी बस्तर।
जाके निरखे धनी वस्त्र, जसका वस्त्रहरू जो ब्रह्मात्माहरूले धारण गर्नुभएको अनेक प्रकारको शोभाले युक्त वस्त्रहरू स्वयं धामधनीले हेरिरहनुहुन्छ।
सो रूहे अपना अंग है।
सो रुहे अपना अङ्ग है, धामधनीले के विचार गर्नुहुन्छ भने सो रुहे, यी ब्रह्मात्माहरू चाहिँ अपना अङ्ग है, यी मेरा अङ्गना हुन्, मेरे आफ्ना अङ्गका स्वरूप हुन् भन्ने उहाँले सोचेर के गर्नुहुन्छ?
लेत खैच नजर।
ले त खैच नजर, ले त खैच अथवा खिच्नु, आफूतर्फ आकर्षण गर्नु, नजर दृष्टि, सबै ब्रह्मात्माहरूको दृष्टि आफूतर्फ केन्द्रित गर्नुहुन्छ धामधनीले।
ताके क्यों न होए प्रेम
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस् त।
धनी बरसत निज नजर।
धनी वर्षत निज नजर, धामधनीले वर्षाउनुहुन्छ नजर, निज नजर अर्थात् आफ्ना कृपाका दृष्टि, अमृतमय दृष्टि वर्षाउनुहुन्छ ब्रह्मात्माहरूमा।
ताके अंग रोम रोम में।
ताके अङ्ग रोम रोम में, जब धामधनीको कृपाको दृष्टि वर्षिन्छ त्यसपछि अङ्ग अङ्गमा रोम रोममा ब्रह्मात्माहरूको प्रेम भरपूर हुँदै जान्छ।
प्रेम आवत भर भर।
प्रेम आवत भर भर, भरी भरिएर पुरै सम्पूर्ण रूपमा ओतप्रोत हुन्छ अङ्ग अङ्ग प्रेमले।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, सुन्दर साजी, यस्ता ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस्।
धनी सो नैन मिलाए।
धनिसो नयनो नयन मिलाए, धामधनीको साथमा आँखामा आँखा मिलाएर त्यो प्रेमपूर्ण आदान प्रदान हुने गर्दछ।
ताको इन स्वरूप बिना।
ताको इन स्वरूप बिना, ताको अर्थात् त्यस्ता ब्रह्मात्माहरूलाई इन स्वरूप बिना, यस्ता धामधनीको दिव्य स्वरूपको दर्शन बिना एक पल पनि खाली जाँदैन।
पल पल दै न जाए।
पल पट दै नजाए, पल अर्थात् परेला, पलक, पट भनेको पर्दा लाग्नु, झिम्क्याउनु, दै नजाए झिमिक्क पनि गर्दैन। आँखाका परेला धामधनीको दर्शन नगरिकन आँखा झिम्किँदा पनि झिम्किँदैन।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम किन नहोस्।
जाके धनी निरखे नैन।
जाके धनी निरखे नयन, जसलाई चाहिँ स्वयं धामधनीले आफ्नो कृपाको दृष्टि वर्षात गराइरहनुहुन्छ, हेरिरहनुहुन्छ आफ्नै कृपापूर्ण अमृतमय नयनले।
आठों जाम याके अंग।
आठौँ जाम याके अङ्गमे, यस्ता ब्रह्मात्माहरूको अङ्ग अङ्गमा आठै प्रहर धामधनीका ती कृपापूर्ण दृष्टि, ती अमृतमय दृष्टि र कटाक्षपूर्ण प्रेमले भरिएका वचनहरू सबै हृदयमा भरिएर बसेका हुन्छन्।
चुभ रहत बंके बैन।
चुभ रेहत बङ्के बैन, बङ्के बैन प्रेमले भरिएका कटाक्षपूर्ण वचनहरू भित्र हृदयमा गहिरिएर गाडिएर अथवा स्थिर भएर बसेका हुन्छन्।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम भरपूर किन नहोस् त।
जो किमकी निरखे बंकी
जो पिउ की निरखे बङ्की पाग, बङ्की पाग भनेको तिर्छो पगडी, तेर्सो पगडी, पगडीमा जुन शोभा छ त्यो तेर्सो अलिकति बाङ्गो जस्तो खालको हेर्दाखेरि लाग्ने तर अत्यन्तै शोभाले युक्त जुन पगडी छ त्यो शोभालाई हेरिरहनुहुन्छ ब्रह्मात्माहरूले।
निसदिन नजर न छूटहि।
निषदिन नजर न छुटही, रात दिन नजर न छुटही, त्यो पगडीबाट दृष्टि छुट्दैन, अलग कतै जाँदैन, त्यो हेरेको हेरे हुन्छ।
पिउसो करे रङ्ग राग।
प्योसो करे रङ्ग राग, अब त्यो सुन्दर शोभाले युक्त पगडीमा दृष्टि खुब प्रेमका साथमा लगाइरहेको छ। अनि रङ्ग राग, राग भनेको प्रेम, रङ्ग भनेको आनन्द, त्यो प्रेमको आनन्दमा भरपुर डुब्दै ओतप्रोत हुँदै हेरिरहनुहुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्।
जो लेत पिया के दिल।
जो लेत पिया के दिल, जो ब्रह्मात्माहरूले चाहिँ पियाको दिललाई, प्रियतम धामधनीको दिललाई जितेको हुन्छ, धामधनीको हृदयलाई लेत अर्थात् लिनु, जितेर लिएका हुन्छन्।
ए निसदिन पिए सुधारस।
हे निषदिन पिए सुधारस, यस्ता ब्रह्मात्माहरू रात दिन पिउनुहुन्छ, सुधारस प्रेम अमृतको रस पान गरिरहनुहुन्छ रात दिन।
पिउसो प्याले मिल।
पिउसो प्याले मिल, प्रियतम धामधनीको साथमा मिलेर प्रेमको प्याला रात दिन पान गरिरहनुहुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्।
जाके ए मोहल सेज।
जाके ए मोहल ए सेज, जाके जसको ए महल, धामका यी महलहरूमा ए सेज यस्तो सुन्दर सेज्या त्यहाँ विद्यमान छ, त्यहाँ विराजमान हुनुहुन्छ, त्यस्ता ब्रह्मात्माहरूमा प्रेम किन नहोस्।
ले सुहाग सब अङ्ग।
ले सुहाग सबो अङ्गो, सबो अङ्गो आफ्ना सम्पूर्ण अङ्ग अङ्गमा ले सुहाग धामधनीको प्रेमको आनन्द लिइरहनुहुन्छ, सुख लिइरहनुहुन्छ।
जिन पर धनीको हेज।
जिन पर धनीको हेज, जिन पर जसको उपरमा धनीको धामधनीको हेज भनेको प्रेम छ, जसको उपरमा रात दिन प्रियतमको प्रीति छ, प्रेम छ, त्यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्।
क्यों न होए प्रेम इनको।
क्यों नहोए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस् त।
जो धनीको रिझावत।
जो धनीको रिझावत, जसले धामधनीलाई रात दिन प्रसन्न गराइरहनु भएको छ।
आठौँ पोहोर सब अङ्ग।
आठौँ पोहोर सबौँ अङ्गो, सबौँ अङ्गो सम्पूर्ण अङ्ग अङ्गमा नै आठौँ पहर आठै प्रहर प्रियतम धामधनीको प्रेम आनन्द रसमा डुबेर रमण गरिरहनुहुन्छ।
अरस परस रङ्ग रमत।
अरस परस रङ्ग रमत, रङ्ग रमत आनन्दमा रम्नुहुन्छ। अरस परस एक आपसमा परस्परमा एक ओतप्रोत हुँदै प्रेममा ओतप्रोत हुँदै रम्नुहुन्छ।
क्यों न होए प्रेम इनको।
क्यों नहोए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम भरपूर हृदयमा किन नछाओस्।
जाको धनी सो अन्तर नाहि।
जाको धनीसो अन्तर नाही, जाको जसको चाहिँ धनीसँग प्रियतम धामधनीसँग अन्तर नाही, क्षणभरको लागि पनि अन्तर छैन, अलिकति पनि रुकावट छैन, हर पल एक अर्कामा ओतप्रोत हुनुहुन्छ।
अरस परस एक भए।
अरस परस एक भए, अरस परस एक आपसमा परस्परमा एक भए, एक भएर बस्नुहुन्छ, एक रस भएर बस्नुहुन्छ धामधनीको साथमा।
झिले प्रेम रस
झिले प्रेम रस माही, झिले झिलना गर्दछन् अर्थात् ओतप्रोत भएर बस्दछन्, प्रेमको रसमा डुबेर प्रियतम धाम धनीको साथमा परस्परमा ओतप्रोत भएर बस्दछन्। झिले प्रेम रस माही, क्यों न होए प्रेम इनको, जाको धनिसो अंतर नाही। अरस परस एक भए, झिले प्रेम रस माही, झिले प्रेम रस माही। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।